स्याउ यहाँ छ, आलु यहाँ। यो मेरो हो, यो तेरो हो।
यता माइजूको। नमस्ते सबैजनालाई, स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ आज आएको छु यहाँ आलु खन्न, स्याउबारी प्लस आलुबारी। यी घाँस चाहिँ यस्तो छ, यिनीहरूलाई चाहिँ काटेर सफा गर्ने। फर्स्टमा यो घाँस काट्ने, अनि आलु छ यहाँभित्र साथीहरू, यहाँभित्र आलु छ। अब आलु खन्ने, अनि फेरि यहाँ फापर रोप्ने। आज यहाँ घाँस काट्ने, आलु गोड्ने अनि फापर रोप्ने। हेर्न सक्नुहुन्छ स्याउहरू पनि फलिसकेछ। बोट चाहिँ यत्रै छ, स्याउ चाहिँ यत्रो यत्रो भइसक्यो। यहाँ अर्ग्यानिक स्याउ, हाम्रो गाउँको अर्ग्यानिक स्याउ। एकछिनपछि चाहिँ मिसा र माइजू पनि आउनुहुन्छ, त्यतिन्जेल म यो घाँसहरू काट्दै गर्छु साथीहरू। अब काट्नु पर्यो, काम त गर्नु पर्यो, घुम्नु मात्र भएन। हिजो घुमेर फर्केर फेरि आज काममा लाग्दैछु म। त्योहरू मिसा पनि आइसक्यो नि, यहाँ आएर पनि यी यति आलु खनिसक्यो नि। यता हेरौँ कतिको निस्किरहेछ आलु।
छैन,
यति खनिसक्यौँ हामीले चाहिँ। घाँस चाहिँ यस्तो छ, अब खन्छौँ हामी, हेर्दै जानु होला कति निस्किन्छ।
Oh my God, देखिरहेछ देखिरहेछ।
यस्तो छ यहाँ। कहाँ राख्ने हो? रातो आलु।
स्याउ पनि पाइन्छ। स्याउ यहाँ छ, आलु यहाँ। स्याउ यत्रो यत्रो स्याउ भएर नि फलेको छैन यहाँ चाहिँ। यो सानो भएर यत्रो छ, यो यत्रो भएर के काम?
यस्तो पनि निस्किन्छ, के गर्नु? आउँछ अब आउँछ,
यहाँ आउने जस्तो छ, यहाँ ठुल्ठुलो निक्लेला जस्तो छ।
निस्किन्छ कि नै? अब खनेर हेरौँ, यो चाहिँ राखौँ कि क्या हो।
यो रातो आलु चाहिँ अलिक छैन जस्तो लागिरहेछ मलाई। यहाँ चाहिँ सेतो आलु निस्केको अवस्था। वाह,
निस्किरहेछ,
अब सेतो आलुतिर जाऊँ। यहाँ चाहिँ अलिक छैन रहेछ।
छैन रहेछ। अब
Oh my God.
काम गर्दा गर्दै बिचबिचमा भोक लागेर हामी चाहिँ टिप्दैछौँ। बोट चाहिँ ठुलै छ तर स्याउ चाहिँ जम्मा दुईटा मात्र।
फंस गया। सिर्फ एउटा है इसमें।
दुईटा छ क्या त्यहाँ।
यो त म आफै पुग्न सक्छु होला नि। यत्रो रुखको यत्रो स्याउ।
आलु चाहिँ 3वटा डोकोमा भरिसकेको छ, त्यही भएर हामी चाहिँ जान्छौँ अब घर। अब नास्ता टाइम पनि भइसक्यो।
खालो।
चलो चलो फिर।
मिका आलु र यार। यो मेरो हो, यो तेरो हो।
यता वाइजुको मन झरन्जेब स्याबारी होला। आजको काम त्यति नै भयो साथीहरू। अब खानासाना खाएर सुत्न लाग्छौँ। हेरिदिनु होला, भोलि पनि जानु छ अब आलु गोड्न। कस्तो लाग्यो भ्लग कमेन्टमा भनिदिनु होला। आजको भ्लगमा यति नै। See you.